जय मसीह, लसो नमस्कार सबैजनालाई। लो आज यो शुभ ग्यावा मेरो फर्मतिर आउँदैछु। आउने क्रममा मैले जानकारी पाए अनुसार म एकछिन बिहान अलिकति त्यस्तै समस्या परेर बजारतिर गएको थिएँ। अनि बाँदर आएर चाहिँ मकै चाहिँ सिद्धाए भन्ने कुरो चाहिँ साँच्ची त हो त रहेछ नि। लो खत्तमै बनाइदिएछ त। ल हेर्नुहोस् मकै त ए डाम्ना हो, यो डाम्नाको त मासु नखाई रिसै नमर्ने भयो नि त। यतातिर त खत्तम बनाएछ। ल केही छैन मकै। ओहो, यो डाम्नालाई के गर्ने होला त? लौन है, केही उपाय छ भने भन्नु पर्यो। केही छैन, खासै त्यति मकै पनि थिएन, राम्रो आएको थिएन। अनि त्यति भएको मकै पनि सबै भ्याइदिएछ यो डाम्नाले त। केही छैन, भित्रभित्र सबै खाएछ। ठुल्ठुलो घोकाहरू त आमामामा। ल हेर्नु त, भर्खर दुते उहाँको सबै खतम बनाएछ। यो डाम्नालाई के गर्ने होला? लौन है, केही यसलाई मार्ने केही उपाय सिकाउनु पर्यो, भन्नु पर्यो सुझाव सल्लाह। ल खत्तम बनाएछ नि डाँकाहरूले, तेरिका सबै भ्याएछ, केही छैन, सब भ्याएछ। हट, भैँसीलाई गाईलाई घाँसभन्दा अरू केही भएन हौ। अब काम छैन, दुःख गरेर के गर्ने, यस्तो हुन्छ। यो किसानको दुःख कसले बुझिदिन्छ, न सरकारले न है जनावरले न त केले भन्छ, रिस उठ्छ है। ल धन्यवाद, बाई।